गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले कालेबुङमा दुईवटा स्थानमा सहिद दिवस पालन गर्ने भएको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रायोजन र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा यस वर्ष पनि सधैँझै शहीद दिवसको दिन 27 जुलाई, आगामी 27 जुलाई 2019 को दिन शहीद श्रद्धाञ्जली कार्यक्रम स्थानीय 11 माइल जहाँनिर शहीद वेदी छ र आजसम्म 33औं योपालिको 33औं शहीद दिवस त्यहीँनिर पालन गर्दै आइरहेको छ र यस वर्ष पनि 11 माइलको शहीद वेदीमा पालन गरिनेछ। शहीद श्रद्धाञ्जली कार्यक्रम 27 जुलाईको दिन हामीले त्यहाँनिर कार्यक्रम तय गरेका छौँ र यो कार्यक्रमको लागि हामीलाई प्रशासनबाट पनि हामीले प्रशासनको अनुमति प्राप्त गरिसकेका छौँ र शहीद दिवसको दिन हामी सम्पूर्ण जति पनि गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद भएका ती परिवारहरू छन्, शहीदका परिवारहरू छन्, उहाँहरूसँग सम्पर्क गर्ने अभियान हामीले जारी राखिरहेका छौँ र विभिन्न समष्टिका लिडरहरूलाई हामीले शहीद परिवारसँग सम्पर्क गर्ने, उहाँहरूसँग गएर निमन्त्रणा दिने काम हामीले गरिरहेका छौँ र त्यस दिन हामी सम्पूर्ण शहीद परिवारलाई शहीद श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिने आग्रह गर्दछौँ। यसरी नै यो वर्ष कालेबुङमा दुई ठाउँमा शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न हुनेछ। अर्को कार्यक्रम चाहिँ कफेरको शहीद वेदीमा 27 जुलाईको दिन 10 बजे समय 10 बजेदेखि 41 अनि 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा समष्टि कमिटी र जीटीए को प्रायोजनमा त्यहाँ पनि शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न हुनेछ र हामी सम्पूर्ण जनतालाई है विभिन्न सङ्घ संस्था र जति पनि नागरिक मञ्चहरू छ उहाँहरू सबैलाई नै हामी यस दिन गोर्खाल्यान्डका शहीदहरूलाई सम्झना गर्दै उहाँहरूको प्रार्थना सभा पनि त्यस दिन सम्पन्न हुनेछ। सँगसँगै शहीद परिवारलाई सम्मान जनाउने कार्यक्रम पनि हुनेछ र एउटा सङ्कल्प जुन हाम्रो एउटा लक्ष्य छ त्यो लक्ष्यप्रतिको सङ्कल्प पनि हामी त्यहाँनिर गर्नेछौँ र यो कार्यक्रमहरू हामी तय गरेका छौँ र सबैलाई नै त्यस दिन ठिक 10 बजे 10:30देखि हामी यहाँ कालिम्पोङमा सुरु गर्नेछौँ। 10:30देखि नै उता कफेरमा पनि कार्यक्रम सुरु हुनेछ र सबैलाई नै त्यस कार्यक्रममा उपस्थित भइदिने हामी आग्रह गर्दछौँ।